यतिखेर विराटनगर आइपुगेका छौँ र विराटनगरमा हामीले सानै उमेर बाल्यकालदेखि चाहिँ समाजसेवा गर्दै आफ्नो जीवनलाई एउटा व्यावसायिक रूपमा परिणत गर्दै आउनु भएको छ र उहाँसँगको कुराकानी केही अंश हामी तपाईँहरूमाझ ल्याउनेछौँ र हामी प्रत्यक्ष उहाँको कुरा सुन्नेछौँ। र उर्मिलाजी नमस्कार।
नमस्कार।
तपाईँले चाहिँ अहिलेसम्म ब्युटिसियन बन्नुको उद्देश्य के हो, यसको विषयमा अलिकति प्रश्न पारिदिनु न।
म चाहिँ ब्युटिसियन बन्नुको उद्देश्य चाहिँ अब अहिलेको जुन परिवेशमा होइन, अब जे होस् मेरो फ्यामिलीमा चाहिँ सबैजना निजामती कर्मचारी नै हुनुहुन्छ, सरकारी जागिरे। तर पनि म चाहिँ यो पेसा पहिल्यै बच्चाबाट नै एकदम धेरै मनपर्ने भएको हुनाले पनि अनि अब 11-12को इक्जाम दिएर चाहिँ म सिटिभिटी सेक्टरमा लागेँ। अनि त्यहाँबाट चाहिँ अब धेरैजना साथीहरूमा एक नम्बरमा नाम निकाल्न सफल भएँ। अनि त्यही अनुसारले सबैले मेरो कामलाई मन पराउँदै जानुभयो होइन। अनि त्यसपछि सानै उमेरमा मैले पार्लर खोलेँ। अनि मेरो पार्लर पनि सुरुको महिनाबाट नै पछाडि फर्केर हेर्नु परेन, एकदम धेरै राम्रो चल्न थाल्यो। अनि कामलाई मन पराइदिनु भयो। अनि यो पेसा अँगाल्दाखेरि आय आर्जनको बाटो सँगसँगै आफूलाई इस्टाब्लिस बनाउन सकिने रहेछ भन्ने खालको हिसाबले चाहिँ म निरन्तरता दिएँ।
होइन, अनि तपाईँ ब्युटिसियन बनिराख्नुमा तपाईँले आर्थिक चाहिँ के छ त यो विषयमा? आर्थिक पारदर्शिता हुन्छ, आर्थिक कमाइ हुन्छ यो पेसाबाट?
एकदमै राम्रो आर्थिक कमाइ हुन्छ। किनभनेदेखि अब अहिलेको यो परिवेशमा राम्रो बन्न सबैलाई नै मनपर्छ होइन। अनि अहिले त झन् जति डेभलप हुँदैछ नि त्यो अनुसारले सबैलाई राम्रो भएर जाउँ भन्ने खालको थिङ्किङ छ। अनि त्यो हिसाबले झन् बढिरहेको छ क्या यो ब्युटिसियन पेसा चाहिँ। अनि त्यही भएर चाहिँ आर्थिक पाटो पनि यसको त्यही अनुसारले अगाडि बढिरहेको छ।
होइन, हरेक मान्छेले भन्ने गरेका छन् ब्युटिसियन चाहिँ आर्थिक उत्पादन हुँदैन, मेकअप म्यानको पैसा पनि उठ्दैन होइन, अनि तपाईँको चाहिँ एउटा कुनै पनि ट्रिटमेन्ट सामग्रीको पैसा उठ्दैन, जीविकोपार्जन गर्न गाह्रो भयो, सटरको भाडा तिर्न पनि अवस्था गाह्रो भएको छ कतिपय मान्छेहरूलाई होइन, समस्या बढिरहेछ दिनदिनै। अब तपाईँ चाहिँ अहिले अब तपाईँको पारिवारिकमा निजामती कर्मचारी सबैजना हुनुहुन्छ होइन, अनि तपाईँ आफै चाहिँ यो पारिवारिक रूपमा यो एउटा सामान्य एउटा व्यवसाय गरेर एउटा ब्युटिसियन सञ्चालन गर्नुभएको छ। त्यो ब्युटिसियन कहाँ छ, के छ, यसले के के गर्छ, अलिकति प्रष्ट बनाइदिनु न।
यस्तो हो, अब आफ्नो सिपलाई पहिला डेभलप गर्नु पर्यो होइन, आफू दक्ष हुनु पर्यो। सबैभन्दा ठुलो कुरा चाहिँ आफूमा कन्फिडेन्स हुनु पर्यो र आफूले आफ्नो कस्टमर, आफ्नो क्लाइन्टहरूलाई कतिसम्म सेवा दिन सकिन्छ अनि आफूले एकदम 100% दिन सक्यो भनेदेखि चाहिँ त्यसलाई ब्युटिसियनको सटर भाडा तिर्नै नसक्ने, यो गर्नै नसक्ने भन्ने कुरा हुँदैन। आफू दक्ष भएर राम्रो सर्भिस दिन सक्यो भनेदेखि एकदम धेरै राम्रो। नेपालमा विदेश गएर पनि हामी कमाए जति नेपालमा बसेर पनि कमाउन सक्छौँ। एउटा राम्रो जागिरको पोस्टमा, जस्तै अधिकृत भयो, त्यहाँभन्दा माथि माथि स्तरको जागिर पोस्टमा बसेर जति उहाँहरूले कमाउनुहुन्छ त्यति जति कमाउन सकिन्छ। किनभने म पनि अब एकदम सानै 18 वर्ष उमेरदेखि नै लागेको हो यो पेसामा होइन। र अब त्यो पछि फेरि अब आफ्नो पढाइलाई पनि कन्टिन्यू दिँदै गएँ र पेसालाई पनि कन्टिन्यू दिँदै जाँदाखेरि आफूले सँगसँगै जाँदाखेरि त्यो कोहीसँग पैसा माग्नुपर्ने अवस्था पनि भएन। र अहिले आएर पनि एकदम धेरै राम्रो, म चाहिँ मेरो व्यवसायप्रति चाहिँ एकदम खुसी पनि छु र आय आर्जनको बाटोबाट पनि एकदम सन्तुष्टि छु, 100% सन्तुष्टि छु।
अनि व्यापार तपाईँले गर्नुभएको यो ब्युटिसियन गर्दाखेरि चुनौतीहरू पनि थियो होला होइन, बिचमा समस्याहरू पनि थियो होला, समय कतिपय समस्याहरू थियो होला, समस्या पनि छन् अहिले पनि होइन।
हजुर।
यो अहिले चाहिँ बढीभन्दा बढी ब्युटिसियनमा तालिम गर्ने अथवा ट्रेनिङ कतिलाई गराउनु भयो अहिलेसम्म होइन, उहाँहरूको आर्थिक अवस्थालाई कसरी मजबुत बनाइदिनु भएको छ तपाईँसँग जोडिएका साथीहरूलाई?
हजुर, ल thank you so much यो क्वेसनको लागि चाहिँ है। म चाहिँ यस्तो हो, सिटिभिटी सेक्टरको ट्रेनिङहरू पनि दिन्छु होइन। अनि त्यसपछिबाट अनि अब यो नगर स्तरीय, वडा स्तरीय ट्रेनिङहरू पनि दिन्छु। र विपन्न जुन आफ्नो पैसा तिरेर सिक्न सक्नुहुन्न नि, तर उहाँहरूलाई भित्री मनबाट नै एउटा ब्युटिसियन बन्छु, केही गरी खान्छु भन्ने इच्छा भएकोहरूलाई मैले फ्रीमा ट्रेनिङहरू पनि दिएर उहाँहरूले आफ्नो पार्लर खोलेर आय आर्जन गरिराख्नु भएको छ होइन। अनि त्यो हिसाबले चाहिँ मैले गरिरहेको छु।
अनि अहिलेसम्म निःशुल्क तालिम चाहिँ कति जतिले लियो होला नि त तपाईँले दिएका, अथवा चाहिँ अब सरकारी बजेटबाट त तपाईँले पार्लरिङमा ब्युटिसियन सम्बन्धी केही कार्यक्रमहरू गर्नुभयो, तालिम गर्नुभएको छ होइन, जो ज्यानदार अब आर्थिक अवस्था नाजुक भएका मान्छेहरूलाई निःशुल्क गरेर कतिपय मान्छेहरूको अवस्था कस्तो बनाएको छ, के छ त इक्जाम्पल कोही मान्छेहरू हुनुहुन्छ?
हजुर। हजुर। हजुर, जस्तै सिटिभिटी सेक्टरको पनि फ्री त फ्री नै हो होइन।
जो उहाँहरू यहाँ सिकेर सर्टिफिकेटको मान्यता राम्रो हुन्छ भनेर बाहिर गएर पनि उहाँहरूले राम्रोसँगले पार्लर व्यवसाय नै गरेर पनि बसिराख्नु भएको छ। अनि नेपालमा पनि सिटिभिटी सेक्टरबाट अब हाम्रो यो ग्रेड हुन्छ क्या, लेभल 1 लेभल 2 हुन्छ। अनि त्यही हिसाबले आफ्नो सर्टिफिकेटहरू बनाएर ट्रेनरको रूपमा पनि हिँड्नु भएको छ मेरो स्टुडेन्टहरू। अनि त्यसपछि आफ्नो व्यवसाय खोलेर पनि बस्नु भएको छ। अनि आफ्नो बच्चाहरूलाई भयो जहाँसम्म अब आफूले एउटा घडेरीहरू किनेर घर बनाउन सफल पनि हुनुभएको छ क्या मेरो स्टुडेन्टहरू नि। अनि त्यो हिसाबले चाहिँ मैले सन्तुष्टि बनाएको छु भनौँ न।
पारिवारिक सरसल्लाह सहयोग चाहिँ अनि आफ्नो मान्छेबाट के कसो छ त हजुरलाई, के छ त्यस्तो केही?
पारिवारिक सपोर्ट चाहिँ मेरो, मैले बिहा गर्नुभन्दा अगाडि नै पार्लर खोलेको हो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ मेरो दिदीहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। अनि त्यसपछिबाट अनि पछि बिहे गरिसकेपछि पनि मेरो हस्बेन्ड धेरै सपोर्टर हुनुहुन्छ। उहाँले चाहिँ हरेक क्षेत्रमा अगाडि बढ्नुपर्छ, अनि अगाडि बढेर आफै केही गर्नुपर्छ, समाजमा चिनिनुपर्छ भन्ने खालको एउटा प्रेरणादायक कुराहरू गरिदिनुहुन्छ। अनि मलाई पुस गर्नुहुन्छ जे होस्, अनि मोटिभेट पनि गर्नुहुन्छ। त्यही अनुसारले म पनि अगाडि बढ्न सफल छु।
त्यसो भए अब अलिकति हामीले बिचमा कुरालाई प्रसङ्ग मोडौँ ल। यो पारिवारिक जीवनमा तपाईँ वैवाहिक जीवनमा कसरी गाँसिनुभयो र हामी तपाईँको श्रीमानसँग पनि दाइसँग कुरा गर्छौँ। हजुरले अब जुन वैवाहिक जीवनमा कसरी बाँधिनुभयो, उहाँ एउटा पार्लर व्यवसायी होइन, हजुर त्यो सेक्टरको त हुनु हुँदैन थियो, कसरी तपाईँलाई चाहिँ यो पार्लर सेक्टरतिर लाग्नुभएको मान्छे अथवा चाहिँ ब्युटिसियनै गर्छु भन्ने तपाईँलाई सरकारी कर्मचारी अथवा निजामतीतिर नलागिकन के उद्देश्यले चाहिँ तपाईँ यसरी उ गर्नुभयो, उहाँसँग सम्बन्धमा जोडिनुभयो?
होइन, उसँग अब विवाह बन्धनमा बाँधिसकेपछि म पनि एउटा सोसियल वर्कर, ऊ पनि एउटा अब सोसल रूपमै अब काम गर्ने ब्युटी पार्लर भनेको चाहिँ समाजलाई आय आर्जन नभएका व्यक्तिहरूलाई पनि आयोजनतिर लग्ने एउटा सिपमूलक आयमूलक रोजगार कार्यक्रम भएको हुनाले मलाई मन परेको पेसा नै छानेको व्यक्ति नै भेट्टाएँ मैले जीवनसाथी पनि। त्यसले गर्दाखेरि एउटा मिलो, दुईजनाको एउटा समूह मिल्यो कि ऊ त्यो पेसा, म पनि एउटा त्यस्तै खालको समाजसेवामै लाग्ने मान्छे भएको हुनाले पेसा मिलेर अलि हेल्पफुल राम्रो छ।
अनि वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि कसरी चाहिँ तपाईँहरू बिचमा चिनजान भयो, केही छ यसो स्मरण गर्ने त्यतिखेरको?
छैन, केही चिनजान छैन। अब त्यो दैवले जुराएको, भाग्यले डोर्याएको, अनि अब सँगै जिन्दगी जिउनको लागि चाहिँ एउटा बाटो खोलिदिएको हो, एउटा भाग्यले भन्छ नि, हामीलाई जुराइदिएको, जोडी राम्रो भएको हो।
हजुर। तपाईँहरूको लभ म्यारेज त होइन नि?
होइन, माघी विवाह नै हो।
माघी विवाह हो, पारिवारिक रूपमा माघी विवाह होइन। अनि के छ अहिलेसम्म तपाईँको पारिवारिक रूपमा तपाईँको म्याडमबाट केही दुःख सुखका कुराहरू एक आपसमा सर सहयोग सद्भाव के छ त? श्रीमतीज्यूलाई पार्लर तपाईँ नगर्नुहोस् भनेर अथवा भन्नुहुन्छ कि भन्नुभएको छैन कि यो ठिक छ यसैले हाम्रो लाइफ बन्छ भन्ने के छ त हजुरहरूको?
होइन नि, पेसा नै एउटा अनमोल पेसा हो। यो अनमोल पेसालाई समयको माग अनुसारको पेसा र अहिले यो पेसाको लागि पनि धेरै धेरै चाहिँ सिप खोज्ने सारा कुरा गर्ने मान्छेहरू बाहिर जानको लागि पनि तयार हुन्छन्। तर यो आफै घरमा भएको हुनाले एउटा लगनशील मेहनतको हिसाबले राम्रो पेसा भएको हुनाले पारिवारिक सम्पूर्णको सपोर्ट छ।
यसमा उन्नति प्रगतिका लागि हजुरको ठुलो योगदान छ होइन त म्याडमलाई?
होइन, उसको पनि छ, त्यसमा मैले पनि साथ दिएको छु।
अरू केही भन्न चाहनुहुन्छ तपाईँले श्रीमतीज्यूलाई?
होइन, उसको मेहनत लगन राम्रो छ। उसको चाहिँ अझै अग्र रूपमा अगाडि सफलताको कामना, ऊ चाहिँ यो पेसामा अझै राम्रोभन्दा राम्रो ब्युटिसियनहरू उत्पादन गर्ने, आय आर्जनमा चाहिँ पछाडि परेका महिलाहरूलाई पनि उसले डोर्याएर सिप सिक्नुपर्छ, महिलाको हितमा लाग्ने चाहना पनि भएको हुनाले उसको लागि चाहिँ राम्रो पेसा पनि हो र मेरो साथ सहयोग राम्रो रहनेछ उसको लागि।
अब उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ।
जन्मभूमि अनि त्यस पछाडि
मेरो जन्मभूमि चाहिँ भोजपुर हो होइन, जिल्ला भोजपुर, लेखर्क गाविस वार्ड नम्बर 9। अनि अहिले चाहिँ ट्याम्के मयौँ गाविस के भएको छ होइन, गाउँपालिका भएको होला। अनि उहाँ हो मेरो जन्मभूमि चाहिँ। अनि बाल्यको अवस्था पनि उहीँ बितेको हो। अनि त्यसपछि पछि म 8 क्लासदेखि यहाँ विराटनगर आएँ, अनि यहीँ पढेँ। अनि यहीँबाट महेन्द्र मोरङमा 11-12 गरेँ, गोग्रामा ब्याचलर गरेँ। अनि 12 पढिसकेपछि म ब्युटिसियन पेसामा लागेँ। अनि त्यसपछि ब्याचलर चाहिँ मैले पढाइ सँगसँगै यता पार्लर पनि गर्दै गर्दै गरेँ। अनि त्यसै गरी अनि पार्लर 3-4 वर्ष गरेपछि अनि विवाह भयो। अनि त्यही गरी अगाडि बढिरहेको छु। अनि मेरो स्टुडेन्टहरू पनि धेरैजना भइसक्नुभयो। यस सेक्टरमा लागेर एकदम खुसी पनि छु।
आय आर्जनको बाटोदेखि लिएर अनि ब्युटिसियन हुनुमा नै मलाई एकदम प्राउड लाग्छ होइन। पेसा पहिल्यैबाट पनि मनपर्ने अनि खुसी छु।
अनि ब्युटिसियनमा अहिले अब म्युजिक भिडियो आउँदै होइन, सुटिङहरूको बेला मेकअप म्यानहरू तपाईँहरूकोबाट पठाउनु भएको छ, कोही उत्पादन गर्नु भएको छ, त्यस्ता कुनै फिल्महरूमा जानुभएको छ?
म्युजिक हजुर, म्युजिक भिडियोहरूको लागि मेकअपहरू गरेर मेरो पार्लरमै आएर दुई तिनजना मोडलहरूलाई चाहिँ पार्लरमै अनि बाहिर पनि गराएको छु। जुन अस्ति भर्खरै सिरसिरे हावा भन्ने एउटा म्युजिक भिडियो यहाँ हाम्रो विराटनगरबाटै एकजना भाइले निकाल्नु भएको छ, त्यसमा पनि मैले नै गरिदिएको मेकअप अनि गरिरहेको छु।
ब्युटिसियन मात्रै छन् कि हजुरसँग कुनै मोडल पनि उत्पादन भएका छन्?
मोडल एक्स्ट्रा मोडल हुनुहुन्छ, ब्युटिसियनहरू होइन, उहाँ मोडलहरू आउनुभएको, हामीले चाहिँ मेकअप गरिदिएको।
मेकअपको कामहरू चाहिँ गर्नुभएको छ।
हजुर,
भनेपछि अरू तपाईँलाई कुनै पनि यो पेसाप्रति आफू चाहिँ इमान्दार भएर वफेदार भइयो भने यसले जीविकोपार्जन गर्नका लागि, आर्थिक उत्पादनका लागि त्यस्तो गाह्रो केही समस्याहरू छैनन् होइन त?
एकदम धेरै, एकदम धेरै हो। आफूमा ट्यालेन्ट हुनु पर्यो होइन, अनि त्यसपछि लङ लास्टिङ टिक्ने खालको आफूमा एउटा क्षमता बनाएर सर्भिस दिन सक्नु पर्यो, क्वालिटीको सर्भिस दिन सक्नु पर्यो। त्यो भएपछि पछाडि फर्केर कहिले हेर्नु पनि पर्दैन र आय आर्जनको बाटो एकदम धेरै राम्रो छ, सन्तुष्टजनक छ। तर आफू चाहिँ लगनशील भएर लाग्नुपर्छ, धैर्यता हुनु पर्यो, लगनशीलता र निरन्तरता दिन चाहिँ सक्नु पर्यो।
अनि अलिकति म तपाईँलाई थोरै जोड्न चाहेँ, यो विभिन्न ब्युटिसियन पार्लरहरू खोले पछाडि कहीँ कहीँ चाहिँ के देखिन्छ भन्दाखेरि नराम्रो क्रियाकलाप पनि बुझ्न पाइएको छ बजारमा होइन।
हजुर।
एउटा चाहिँ समाजमा बुझ्ने चाहिँ पार्लर भनेपछि चाहिँ यसले चाहिँ गलत नियत पनि देखाएको छ। कुनै कुनै चेलीबेटीको कारणले हो कि यो पार्लरलाई हेर्ने दृष्टि किन मान्छेमा अलिकति चेन्ज हुन सकिरहेको अवस्था छैन? के प्रचार प्रसारको अभावले हो?
त्यो चाहिँ अहिले त धेरै नै डेभलप भइसक्यो। आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ मैले अब सुरुवाती उयोहरूमा चाहिँ एकदम त्यस्तो खालको मैले नै कति कुराहरू भोगेको छु होइन। त्यो खालको मान्छेको थिङ्किङ सोचाइ डेभलप नभएको हो, तर यो देशभन्दा पछाडि नै परेको भएर पनि होला। तर उहाँहरूले जुन सोच्नु भएको छ त्यो सोचाइ अनुसारको होइन। किनभने म सिटिभिटीको क्लासहरू गराउँदाखेरि पनि कतिपय स्टुडेन्टहरूले चाहिँ भन्नुहुन्छ क्या, हामीले पार्लर चाहिँ उहाँहरूलाई चाहिँ घर फ्यामिलीले पनि अब पढाइमा अगाडि बढ्न सकेन भने अथवा काहीँ केही गर्न सकेन भने अनि लास्टमा केही गर्न नसकी घर बस्दा चाहिँ अब जाने पार्लर सिक्ने, पार्लरलाई चाहिँ एकदम इजी रूपमा लिने क्या, त्यो खालको कन्सेप्ट हुन्थ्यो अरे। तर यो भित्र आएर हामी जब म्याम हजुरसँग क्लास लिन थाल्यौँ, यो भित्र म छिरेँ, तर यति भास्ट हुँदो रहेछ, यहाँ त कति पढ्नुपर्ने रहेछ, कति राम्रो राम्रो कुराहरू रहेछ, यस्तो हुँदो रहेछ भन्नुहुन्छ क्या। अनि त्यो भए त्यो सुनेर पनि मलाई कति मान्छेहरूले हाम्रो पेसालाई त मजाले नजिकबाट बुझ्नुभएको रहेन रहेछ, उहाँहरूको सोच चाहिँ कसरी चाहिँ उहाँहरूलाई पोजिटिभ ल्याउने होला भन्ने खालको लाग्छ। तर धेरै आजभन्दा 10-15 वर्ष अगाडि र अहिलेलाई हेर्नुपर्दा धेरै नै डेभलप भइसकेको छ उहाँहरूको सोचाइमा। अब त्यो चाहिँ बिस्तारै हुँदै जान्छ।
यो समय अनलाइनको टिमलाई हजुरले के भन्न चाहनुहुन्छ?
Thank you so much है, मेरो एक दुई कुराहरू दुई शब्द यहाँ राखिदिन अवसर पाएँ, त्यसको लागि हजुरलाई एकदम धेरै धेरै धन्यवाद। र हजुर यहाँसम्म आएर मेरो यो इन्टरभ्यू लिएर चाहिँ सबै सामु पुऱ्याइदिनु भएकोमा धेरै मेरो मनदेखि नै तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।